हेर्नु है। ए।
पाल पर्छ कि दुईजना मान्छे दिएर मैले त्यो
Lighten up, take me on your magic river. Tell me all your dreams.
यस्तो राम्रो मिलाएर बनाएको हुन्छ डोजरले, यसरी ट्र्याक्टरले। हेर्नुहोस्, अनि कृषि पनि राम्रो हुन्छ, खेती पनि। कृषि क्रान्ति भनेको चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस्, यत्रो पानीको पाइप ल्याएर यो माथि सबै पलै पल भएको प्लास्टिक ओछ्याइन्छ र त्यही प्लास्टिकमाथि चाहिँ यो पानीको सोर्स चाहिँ त्यो माथि राखिँदो रहेछ। अनि यो प्वाल प्वालबाट चाहिँ जहाँ जहाँ छन् बिरुवा त्यहाँ त्यहाँ छिर्दो रहेछ। ल हेर्नु ल, ए यो भित्र सबै बिरुवा छ यस्तो। अब यो केही समयपछि यो प्लास्टिक हटाइन्छ। अहिले अलिकति जाडो पनि भएर होला सायद यो छोपिएको। हेर्नु होला, पानीको स्रोत यसरी कृषि गर्नुपर्छ अनि पो हुन्छ नि त। यो पानीको पोइन्ट यहाँ राखिएको छ। यो पानी हान्ने मेसिन पनि साथी हो अचम्मकै छ है। हेर्नु होला, यो ठुलो कालो पानीको पाइप हो होइन हो। यो पाइप यस्तो कालो पाइप बेरेको छ। यो पाइपले चाहिँ ऊ तल भएको मेसिनलाई अब त्यसले आफै यो पाइप बेरिँदै जाने हो, रोल हुँदै त्यो मेसिन तान्दै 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 ल्याएपछि जब यहाँ आइपुग्छ, यहाँ आइपुगेपछि मेसिन चाहिँ अटोमेटिक बन्छ। यहाँ मान्छेले पानी हालिरहनु पर्दैन, यो कालो पाइपले नै त्यसलाई रोल गरेर तान्ने हो।
सिधै छ नि। अनि त्यसमा चाहिँ यसरी पोक पोक निकाल्दो रहेछ कि।
हो, यो उसले भनेको कुरा ठिक हो।
के को चाहिँ यसरी बोटे ल्याएर रोप्ने?
बोटे बोटे होइन दाइ।
आलु ल्याएर रोपेर बोट निस्किसकेपछि यो सबै पुर्र निस्किँदा चाहिँ एक हप्तामा। अनि त्यो पाल पार्दो रहेछ क्या।
अनि प्लास्टिक सर्लक्क तानिदिन्छ उनीहरूले।
अनि पुक पुक पाल पर्छ कि दुईजना मान्छे दिएर मैले त्यो कहाँ हेरेर आधा रोपेँ है मैले।
यो अस्ति प्लास्टिकले छोपेको चाहिँ यत्तिको भयो है आलु, यति चाँडो आउँदो रहेछ त्यो ता। ल हेर्नु होला, भर्खर रोपेको आलु। ल हेर्नु कति राम्रो हरियो। अनि यो साइडमा त पुरा फुल फुल खेल्न थालेछ। ल हेर्नु, यो बिचको ट्रेन, यो ट्र्याकबाट चाहिँ पानी हाल्ने, आलु खन्ने, आलु रोप्ने मेसिन चाहिँ दौडिँदो रहेछ। यहाँ हातले होइन, सबै मेसिनले। यहाँबाट पानी सप्लाई गरे।
साउनै छैन।
त्यही त,
उयो आलु हो यो, अनि यो निस्किँदा के को मान्छेले रोपे आउँछ तपाईँले त हावा कुरो गर्छ, मान्छे रोपेर साथ लाग्छ यत्रो होइन।
तपाईँले मान्छे रोप्यो भने हो?
होइन उम्री गएको चाहिँ रोपेको हो कि भने क्या मैले।
होइन होइन, त्यो बिउ हो क्या, सुई सुई हाल्दै अनि बन्द हुनु होला कि।
के को हुन्छ हौ त्यत्रो आलु भयो दुई बन्नु
यो मेसिनबाट सप्लाई गरेर
पाल पर्छ कि दुईजना मान्छे दिएर मैले त्यो कहाँ हेरेर आधा रोपेँ है मैले।
हो, त्यो चाहिँ हो।
ए 10 भयो हौ, चौन्नमा आइपुग्छ नि त तपाईँले के थाहा।
यो चाहिँ सिँचाइ गर्ने तरिका है यहाँको।
यति राम्रो जमिन पनि छ, यति मलिलो। अनि यहाँ चाहिँ यसरी सिँचाइ गर्ने सबै कुरा मेसिनले। र ऊ त्यहाँ अब हेर्नु, यसरी यसरी थ्रो गर्छ। ल ल हेर्नु है। ए अनि यसरी फन घुमाउँछ। अनि यसको टाइमिङ अनुसार यो आफै बन्द पनि हुन्छ है। यसरी इन्द्रेणी, सप्तरङ्गी इन्द्रेणी, ल हेर्नुहोस्। इन्द्रेणी, सप्तरङ्गी इन्द्रेणी, ल हेर्नुहोस्। अब यो मेसिनले आलु खुन्दैछ। अब यहाँको काम भनेको सबै मेसिनबाटै हुने रहेछ है। ल हेर्नु कति राम्रो छ। बोट पनि हेर्दै कति रहर लाग्दो। अब आलु चाहिँ यसरी टिप्छन् है साथी है। अब मेसिन आयो, मेसिनले एकैछिनमा यसरी। अनि अब यो मेसिनबाट खसेको यस्तो आलु चाहिँ हामीले टिपेर खाँदा हुन्छ।